नमस्ते, नमस्कार। मेरो फेसबुक तथा युट्युब च्यानलमा रहनुहुने सम्पूर्णलाई गरे के हुँदैन, हाम्रो अभियान निरन्तर जारी नै छ। आज पनि हामी शनिबारको दिन सरसफाइमै छौँ, किनभने यो चाडबाड नजिकैसँगै हामीले यो बिरुवा रोप्ने र अनि त्यसपछि यो एरिया सरसफाइ गर्ने हामी अभियानमा लागेका छौँ। आज श्रमदाताहरूको अलिकति बाक्लो उपस्थिति छ भने हामी यहाँ एउटा अनुरोध के गर्दैछौँ भने यहाँ जति पनि घुम्न आउनेहरू हुनुहुन्छ, जति पनि यहाँ डुल्नको लागि आउनुहुन्छ, यहाँ बस्नको लागि आउनुहुन्छ, उहाँहरूले अलिकति फोहोर गरिदिनु भएको रहेछ। अनि यहाँ हाम्रो वडा सदस्य जनक रावलजीले यहाँ फोहोर उठाएर हातमा समाउनु भएको छ। हो, यस्तो फोहोरहरू चाहिँ नि व्यवस्थापन गरेर हामीले ठाउँ ठाउँमा डस्टबिनहरू राखेका छौँ। बर्दघाट खानेपानीले यो ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिएको छ, डस्टबिनहरू नजिकै छ, त्यहाँनिर लगेर हालिदिन सक्नुहुन्छ। यो फोहोर गर्नु नै यो सौन्दर्यलाई असौन्दर्य बनाउने हो। त्यसै कारणले फोहोर चाहिँ नि जो जसले फोहोर गर्नुहुन्छ आफू आफै व्यवस्थापन गरिदिनु हुन अनुरोधका साथै हामी आज सरसफाइमा छौँ। सबै जनकजीले यहाँ त्यो फोहोर उठाएर हातमा लिनुभएको छ। यसरी फोहोर चाहिँ नि नगरिदिउँ, यो ठाउँ भनेको सुन्दर बनाउने हाम्रो अभियान छन् भने यसलाई फोहोर पनि नबनाइदिनु होला भन्ने अनुरोध पनि गर्दछौँ हामी। बिरुवा रोप्दै हुनुहुन्छ यहाँ अङ्कलहरूले। गरे के हुँदैन, हाम्रो अभियान निरन्तर जारी नै छ। सरसफाइको कार्यक्रम हुँदैछ। आफ्नो एरिया बर्दघाट एरियालाई हाम्रो बर्दघाट राम्रो बर्दघाट बनाउने अभियान गरे के हुँदैन हाम्रो अभियानले लिएको छ भने यसमा पारिजात सामुदायिक वन पनि हामी सँगै यसमा एकरूपता भएर अगाडि बढिएको छ। आज यो सरसफाइमा हाम्रो कुमार दाई यस गरे के हुँदैन हाम्रो अभियानको अभियन्ता कुमार दाईले यहाँ सरसफाइ गर्नु हुँदैछ र कुलबहादुर दाईलाई हामीले यहाँ जिम्मा दिएछौँ हामी दुईजनालाई, उहाँहरूलाई। यो आज उहाँहरू दुईजनालाई यो सरसफाइको जिम्मा दिएछौँ भने हामीहरू यो जुन आँपका रुखहरू छन् बिरुवा रोप्ने कार्यक्रम हाम्रो चाहिँ नि आज बिरुवा रोप्ने कार्यक्रम छ। उहाँहरूले भने आज चाहिँ नि उहाँ दुईजनालाई सरसफाइ गर्ने जिम्मा है। आज यो सरसफाइ गर्न सक्नुहुन्छ दाइ? आज सरसफाइ गर्न सक्नुहुन्छ?
हुँदैछ अब।
ल अब हामी चाहिँ नि एउटा लिएर हिँड्नु सर, एउटा त पानी चाहियो नि।
बर्दघाट नगरको नगरपालिकाको अगाडिपट्टि त्यो हल्का तारबार जस्तो लागेर दुई तिनवटा आँप लिची लगाएको भएछ नि त, कति राम्रो गरिसकेको कि होइन?
हाम्रो उपमेयर रुद्र प्रकाश उपाध्यायजी पनि आज बिरुवा रोप्नको लागि आउनुभएको छ।
कोदालो उता गइसक्यो है, यही पहेँलो।
लागेका ठाउँ जति सबै चाहिँ किला गाडौँ है।
माथि माथि
यो चाहिँ माटो रुखो छ क्या। यो उम्रेर मात्रै बस्छ, यसलाई
आँपकै हो।
त्यो त कालो छ अलिकति माटो, माटो कालो छ।
कालो छ नि
ल्याउनु त अलिकति।
साल भइसक्छ यहाँ।
ल त अलिकति कालो माटो एउटा दुईवटा ढेला ल्याउनु त। त्यो पनि रुखै छ यार, अझै।
यहाँ त कालो कालो छ।
यो दुईटा लाउनु उता।
पालडाँडाको जमाना जसरी ल्याउनु पर्यो सर।
हजुर। ए हाम्रो मिसन सरले भन्नुभएको
कालडाँडाको होइन, सौखानीको।
सौखानीको।
हुर्काउन सक्यो भने त सबै यस्तो दामी हुन्छ नि त।
बिचमा फेरि जमुन रमाउँछ अरे वरिपरि आफूले हेरेर बिचमा जमुन रमाउँछ भन्नुभएको छ नि। त्यहाँ पनि ल खनिदिउँ। ए ल ल, फेरि के रमाउने हो यहाँ?
कुटु ल्याउनु भएको थियो एकजना साथीले।
ए त्यो काटेर त्यस्तो
हजुर। चार्कीको तारा।
अलि
हाम्रो नगर उपप्रमुख ज्यूले पनि यहाँ बिरुवा सार्न लाग्नुभएको छ।
माथिको भागको चाहिँ नाइट्रोजन प्राप्त गरेको हुन्छ बिरुवाले, भिजेर राख्छ नि त। यो दुईटाको कन्टेन्ट अस्ति पुन सरको कुरा हो सर, यो हाम्रो पुन सरले दुईटा लगाउनु पर्यो। यो एउटा अचानक केही भइहाल्यो भने एउटा हुँदै हुन्छ, भएन भने पनि केही बिग्रिन्न।
ए यो दुईटा बिरुवा लगाउनु।
हजुर।
कहाँ हो?
पुन सर।
हामीले अर्को नयाँ केही गर्नु पऱ्यो, त्यो सिँगारे मात्रै हुन्छ।
भए चाहिँ सिँगारेपछि राम्रो देखिन्छ। राम्रो बिरुवा पचाइदिने, अरू फाल्तु बिरुवा
ट्याक्क मिलाएर
अरू नराम्रो फाल्ने।
फालिदिने। बेन्ची राख्ने ठाउँमा आइगयो। पहिला बाख्रा हेर्ने, गाई हेर्ने, भैँसी हेर्ने, के मेला।
जङ्गलतिर सरसफाइ गरेर उहाँ हाम्रो पार्कमा सरसफाइ गरेर अहिले लगभग हामी सबै आफ्नो घर गयौँ। म त भोक लागेर एक्कासी आएर नास्ता गरेको। यता आएर फेरि यहाँ यो एरिया हाम्रो यो पार्क वृद्ध मिलन केन्द्र भवन बनेको थियो, त्यहाँनिर अलिकति सरसफाइ यो बाटोमा यताउता सरसफाइ गरेर काम सकेर बसेको। अब आजलाई यति नै भिडियो पनि। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँभरि यसरी नै माया गरिरहनुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु भने अनि सेयर पनि गरिदिनु होला भन्दै यो भिडियो यही नै अन्त्य गर्छु। नमस्कार।